सम्पूर्णमा नमस्कार। आज हामीले स्थानीय तहले प्रयोग गर्ने रेभिन्यू मोड्युलमा धुरी कर अथवा घर कर कसरी सेट गर्ने र त्यसको कर संकलन कसरी गर्ने भन्ने विषयमा संक्षिप्त जानकारीमूलक भिडियो लिएर आएको छु, जसले धुरी कर र घर कर भनेर घरको एकमुष्ट पक्की घर छ भने यति, तपतला छ भने यति अथवा कच्ची घर छ भने यति, तीन टाइल लागेको घर छ भने यति भनेर फिक्स एमाउन्टमा घरको मूल्याङ्कन नगरिकन राउन्ड फिगरमा डाइरेक्ट यति भनेर लिने गर्नुभएको छ। त्यहाँको कर सेटअप कसरी गर्ने भन्ने विषयमा संक्षिप्त जानकारीमूलक भिडियो लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब हामीले प्रणालीमा सिस्टममा कसरी काम गर्न सक्छौं र एउटा यसको स्याम्पल हेरेर स्याम्पलसँग सम्बन्धित भएर हामीले करका सेट गरेर यसलाई करको मूल्याङ्कन गरेर र करको दर सेट गरेर कर संकलन गर्ने सम्मको प्रक्रिया हेर्छौं। सबैभन्दा पहिला हामीले एउटा चाहिँ इक्जाम्पल हेरौँ है। हेर्नु त अनुसूची 1 मा सम्पत्ति कर, घर कर अथवा धुरी कर भनेर घर कर धुरी कर भनेर यसरी एउटा स्ट्रक्चर बनाइएको रहेछ। यहाँ चाहिँ अघिल्लो आर्थिक वर्षको दर रेट पनि दिएको छ। यो हामीलाई चाहिँ त्यति धेरै चाहिएन, यो बीचको भागहरू भने हामीलाई चाहिने दर रेट भनेको 80-81 को यो दर रेट हो। जस्तै यहाँनिर अगाडि हेर्नुभयो भने विवरणमा खरले छाएको घर छ भने सिधै 60 रुपियाँ, टाइल करगट पाटाल छाएको घर छ भने 100 रुपियाँ, तले जस्तै एक तले पक्की घर छ भने 150 रुपियाँ र थप चाहिँ पक्की घरको चाहिँ प्रत्येक तलाको चाहिँ 150 का दरले चाहिँ थप गर्ने र चाहिँ पक्की घरको माथि चाहिँ टाइल यस्तो भनेर चाहिँ यसरी भनेर चाहिँ एउटा आर्थिक ऐन बनाउनु भएको रहेछ स्थानीय तहले। अब यही आर्थिक ऐनलाई हामीले स्याम्पल दिएर गऱ्यौँ भने अब हामीले के गर्छौँ भने हाम्रो प्रणालीमा हामीले कसरी सेट गर्ने त भन्ने कुरा। मैले यहाँ सेटअपका धेरै विषयहरूमा, धेरै ट्याबहरूका विषयमा के यो ट्याबले के काम गर्छ, कसो गर्छ भन्ने विषयमा अलरेडी नै धेरै भिडियोहरू बनाइसकेको हुँदाखेरि त्यो भिडियोलाई पनि तपाईँले हेर्नुहुनेछ, बुझ्नुहुनेछ। र तपाईँहरूले के चाहिँ ख्याल गर्नुहोला भने यो भिडियो एउटा शिक्षा प्रयोजनको लागि, हजुरहरूको जानकारीको लागि बनाइएको हो र ठ्याक्कै हजुरको आर्थिक ऐनसित आधिकारिक भिडियो चाहिँ होइन, किनभने 753 का 753वटा तरिकाका चाहिँ आर्थिक ऐन छन् र यो सिस्टमले पनि सबैलाई समेट्ने गरी चाहिँ ट्याबहरू राखिएको छ, यहाँनिर बटनहरू राखिएको छ। तर यहाँ बटनमा एउटा नाम भए पनि त्यसले डिफ्रेन्ट पर्पोजमा युज गर्न मिल्ने तरिकाले गरिएको छ। सकेसम्म हजुरहरूले यसको आधिकारिक यसले के काम गर्छ र इफेक्ट के गर्छ भन्ने बुझेर मात्र तपाईँहरूले तिनी ट्याबहरूको प्रयोग गरिदिनु होला। सकेसम्म यो सिस्टम चाहिँ युजर फ्रेन्डली बनाउने तरिकाले, हजुरहरूलाई सहज हुने तरिकाले नै हामीले भिडियो ट्युटोरियल मार्फतबाट पनि हामीले चाहिँ शिक्षा, करदाता शिक्षा, हजुरहरूले सेटअपका शिक्षाहरू त सञ्चालन गरिरहेकै छौँ, तर यसलाई चाहिँ शिक्षा पर्पोजले चाहिँ लिइदिनु हुनेछ र त्यही हिसाबले तपाईँहरूले आफ्नो तरिकाले तपाईँहरूको आर्थिक ऐनलाई प्रविष्टि गर्नुहुनेछ। मैले यहाँनिर हेर्नु त यो संरचनासित रहेर संरचनाको किसिम, प्रकार, स्वामित्व, संरचनाको समूह, उपसमूह, यी थुप्रै ट्याबहरू छन्। यसमध्ये मैले संरचनाको प्रकार भन्नेमा गएँ। यहाँनिर गएर जुन हाम्रो आर्थिक ऐनमा भएको कुरा हेर्नुहोस् त, आर्थिक ऐनमा के थियो भने खरले छाएको घर भन्ने थियो। मैले यसैलाई कपी गरेँ हो, यसलाई खरले छाएको घरलाई कपी गरेँ अनि यहीँनिर गएर पेस्ट गरेँ। यसरी नै तपाईँहरूले सबैलाई चाहिँ यो सिस्टममा राख्नुहुनेछ। यहाँनिर हेर्नु त एक तले पक्की घर र पक्की घर एक तलाभन्दा माथि माथि प्रति तला थप भनेको छ। यो दुईटालाई हामीले एउटैमा पक्की घर भनेर चाहिँ एउटा हामीले प्रकार बनायौँ र त्यही पक्की घरको चाहिँ तला अनुसारको हामीले चाहिँ उता दर सेटअप गर्दा 150 150 प्रत्येक थपमा राख्छौँ भने यहाँनिर यो दुईटालाई कम्बाइन गरेर हामीले के गर्यौँ, पक्की घर भनेर राख्यौँ। यो दुईटै अप्सन चाहिँ राखिराख्नु परेन। यसरी जब हामीले संरचनाको प्रकार यसरी राखेर सकिसक्यौँ, यो सेट गरिसकेपछि अब हामीले यसको चाहिँ भवन मूल्याङ्कन होइन, यसको जग्गा मूल्याङ्कन होइन, यसको सम्पत्ति कर मूल्याङ्कनको आधारमा होइन कि यसको सिधै धुरी कर भनेर अथवा घर कर, धुरी कर, सम्पत्ति कर भनेर त्यसको घर कस्तो छ, घरको चाहिँ फिक्स एमाउन्टमा भएको कारणले हामीले यसरी संरचनाको प्रकार राख्यौं। यो प्रकार राखिसकेपछि अब हामी केमा जान्छौँ, वार्षिक सेटअपमा जान्छौँ। वार्षिक सेटअपमा गइसकेपछि करका दरको आधार भन्नेमा जान्छौँ। यहाँनिर हेर्नुहोस् है, करका दरको आधारमा गएर यहाँनिर हामीले सम्पत्ति कर भन्नेमा गएर सेट गरौँ। यहाँनिर तपाईँहरूले राजस्व सहायक क्रियाकलाप अर्को धुरी कर अथवा चाहिँ बनाउन पनि सक्नुहुन्छ। सकेसम्म राजस्व सहायक क्रियाकलाप बनाउने विषयमा यहाँनिर मैले थोरै कुरा जोडेँ। राजस्व सहायक क्रियाकलाप बनाउने विषयमा जति पनि हाम्रा लगती प्रकृतिका कर हुन्छन् ती करहरूलाई पुग्ने गरी सिस्टममा अलरेडी नै राजस्व सहायक क्रियाकलाप बनाइएको छ। धेरैले यहाँनिर चाहिँ के गर्नु भएको छ भने राजस्व सहायक क्रियाकलापहरू आफ्नो तरिकाले धेरै बनाइराख्नु भएको छ। त्यस्तो गर्नुपर्ने आवश्यकता छैन। यो सिस्टममा हजुरलाई पुग्ने गरी लगती प्रकृतिका राजस्वको लागि, राजस्व प्रकृतिका चाहिँ करको लागि पुग्ने गरी राजस्व सहायक क्रियाकलाप बनाइएको छ। यदि तपाईँहरूको कहीँ कतै मूल्याङ्कनको आधार एकदम डिफ्रेन्ट रहेछ भनेको मानव भूमि करमा तपाईँको सर्टेन चाहिँ एरिया चाहिँ कट्ठाको आधारमा र सर्टेन एरिया रोपनीको आधारमा त्यस्तो डिफ्रेन्ट मूल्याङ्कनको आधारै डिफ्रेन्ट रहेछ भने त्यस्तो परिवेशमा बेगर राजस्व सहायक क्रियाकलाप तपाईहरुले धेरै आफ्नो तरिकाले मनपरी बनाउने काम नगरिदिनु होला। यहाँनिर थोरै मैले अर्को कुरा पनि जोडेँ। यो राजस्व सहायक क्रियाकलाप बनाउँदा तपाईहरुले यहाँनिर थोरै के गर्नु भएको छ भने यो आवृत्ति भनेको के हो भने एउटा करदाताले हजुरले बनाएको राजस्व सहायक क्रियाकलाप एक आर्थिक वर्षमा के कसरी राजस्व तिर्न सक्छ भनेको वार्षिकमा एक पटक मात्र तिर्न सक्छ कि पटक पटक तिर्न सक्छ कि मासिक तिर्न सक्छ कि चौमासिक तिर्न सक्छ भन्ने कुरा एकदम ख्याल गरिदिनु होला। अर्को भनेको यो राजस्व वर्ग भन्ने विषय हेर्नु त यहाँनिर यो राजस्व वर्ग भनेको के हो भने यदि तपाईले घर जग्गासँग सम्बन्धित सम्पत्ति कर भूमि कर लिँदै हुनुहुन्छ भने घर जग्गा राख्न पर्यो, बहाल करसँग सम्बन्धित छ भने घरबाट राख्न पर्यो, व्यवसाय कर सम्बन्धित चाहिँ छ भने व्यवसाय कर राख्न पर्यो, सवारी साधनसँग सम्बन्धित हो भने सवारी साधन राख्नु पर्यो। जति पनि तपाईको लगति हो र लगतिको चाहिँ तपाईले सेटअपबाट यहाँको सेटअपबाट त्यसको स्ट्रक्चर बनाउनुहुन्छ र त्यो स्ट्रक्चरको आधारमा त्यसको वार्षिक रूपमा चाहिँ लगति क्यालकुलेट गर्नुहुन्छ भने त्यसलाई तपाईले यहाँनिर भएका हेर्नु त घर जग्गा, ठेक्का, व्यवसाय यिनी मध्येबाट घरबाट जग्गाबाट चाहिँ तपाईले चाहिँ राजस्व वर्ग राख्नुहुन्छ र यसको सेटअप चाहिँ तपाईले यहाँको सेटअपबाट स्ट्रक्चर तयार गर्नुहुन्छ। होइन जस्तै अन्य विविध भनेको के हो भने जति पनि तपाईले दस्तुर प्रकृतिको राजस्व संकलन गर्नुहुन्छ, दस्तुरहरू हजबली प्रकृतिको चाहिँ राजस्व संकलन गर्नुहुन्छ, त्यसको लागि तपाईले जस्तै राजस्व सहायक क्रियाकलाप क्षेत्र उपक्षेत्र लेभलमा ब्रेकडाउन गर्नुपर्ने हुन्छ र त्यो चाहिँ जस्तै पटक पटक वर्षमा पटक पटक पनि संकलन गर्न सकिन्छ भने त्यस्ता प्रकृतिका राजस्व सहायक क्रियाकलाप बनाउँदै हुनुहुन्छ भने तपाईले आवृत्ति पटक र चाहिँ यो राजस्व वर्ग अन्य विविध यो एकदम ख्याल गर्नुहोला। लगति हो होइन, यो एकदम चाहिँ अहिले पछिल्लो समय तपाईले हचुवाको भरमा चाहिँ राजस्व सहायक क्रियाकलाप बनाइदिने र यसको चाहिँ यिनी चाहिँ राजस्व वर्ग आवृत्ति लगति हो होइन भन्ने कुरालाई ख्याल नगरिदिने गर्दा धेरै दुःख पाउनु भएको छ। यो विषयलाई पनि तपाईले ख्याल गरिदिनु होला। अब म चाहिँ वार्षिक सेटअपमा गएर करका दरको आधार तयार गर्छु। धुरी करको चाहिँ करका दरको आधार तयार गर्छु। जस्तै यहाँनिर सम्पत्ति कर भित्रै बस्यौं, हामीले अर्को बनाएनौं। यहाँनिर हाम्रो के हुने भयो भने भवन मात्रामा हाम्रो चाहिँ सम्पत्ति कर लागिने भयो। अनि यहाँनिर हेर्नु त यो संकलन विधिमा चाहिँ land and building individual, वडा वाइज र ट्याक्स पेयर वाइज भनेको छ। ल्यान्ड एन्ड बिल्डिङ इन्डिभिजुअल भनेको एउटा जतिवटा घर छ त्यतिवटा घरको छुट्टा छुट्टै भन्न खोजेको हो यो ल्यान्ड एन्ड बिल्डिङ इन्डिभिजुअल भनेको। अनि यो तलतिर अर्को चाहिँ वडा वाइज भनेको एग्रिगेट भनेको के हो भने त्यो त्यसको सम्बन्धित वडामा जति छ त्यो सबै वडाको चाहिँ एग्रिगेट गरेर चाहिँ मूल्याङ्कन गर्ने भनेको तपाईले जस्तै 5 नम्बर वडामा उसको चाहिँ घर सम्पत्ति छ भने भवन भएको भने भवनको मूल्याङ्कन गर्ने भन्न खोजेको भने ट्याक्स पेयर वाइज भन्नुभयो भने त्यसले पालिकाभरिको चाहिँ त्यसको सम्पत्ति मूल्याङ्कन गर्छ र पालिकाभरिको चाहिँ राजस्व जुनसुकै पालिकाको जुनसुकै वडा पालिकाबाट चाहिँ तिर्न मिल्ने गरी चाहिँ भन्छ भने वडा वाइज गर्यो भने सम्बन्धित वडामै जानुपर्ने हुन्छ। अनि ल्यान्ड एन्ड बिल्डिङ गर्यो भने त्यसले प्रत्येक कित्ता अथवा प्रत्येक भवनको छुट्टा छुट्टै मूल्याङ्कन गर्छ। यो तपाईको पालिकाको रिक्वायरमेन्ट अनुसार तपाईले आफ्नो तरिकाले सेट गर्नुहुनेछ र करदाता चाहिँ व्यक्ति अथवा संस्थाको दुवै हुन सक्यो, भवन चाहिँ व्यक्तिको नै हुन सक्यो, संस्थाको पनि हुन सक्यो है। अनि कर निर्धारणका आधारमा हामीले चाहिँ संरचनाको प्रकारमा हामीले राखेका छौं है, पक्की घर, टाइलको अथवा चाहिँ कच्ची भनेर संरचनामा प्रकारमा राखेका छौं। अनि यता चाहिँ हामीले हेर्नु त यो क्यालकुलेट भनेको छ। यहाँ चाहिँ क्यालकुलेसनमा गणना विधिमा हामीले रेन्जमा राख्यौं, किन भन्दा तलाको आधारमा गरेको कारणले प्रणाली भनेर राख्यौं। यो राखिसकेपछि यहाँनिर हेर्नु है, यो यसमा हाम्रो थुप्रै कुराहरू चाहिँ यहाँनिर छन्। यसमध्ये तपाईले हामीले चाहिँ के कुरालाई राख्ने भन्ने विषयमा हेर्नु त घरको तला संख्या भन्ने छ, हामीले घरको तला संख्या भनेर राख्यौं। यहाँनिर तला राख्यौं, मापन इकाइमा चाहिँ हामीले के राख्यौं भने संख्या भनेर राख्यौं है। यसलाई चाहिँ सेभ गरौँ। यहाँनिर अहिले पछिल्लो समय अघिल्लो आर्थिक वर्ष सञ्चालन गरिराखेको र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ त्यसलाई कपी रेट गरेर लिएका साथीहरूले इनपुट हेडिङमा यो मापन इकाइ यो हेडिङ छ नि यो चाहिँ बिगारिराख्नु भएको छ धेरैले र जसले गर्दा सम्पत्ति कर र मालपोत कर आएन भनेर चाहिँ धेरै कल गरिराख्नु भएको छ। तपाईँले यो इनपुट हेडिङ राख्दाखेरि तपाईँले यो इनपुट हेडिङमा यहाँ दिएको युनिटको मापन इकाइ यो हेर्नु त यो कोष्ठमा अलरेडी नै माथि दिएको छ। मापन इकाइ के छ भन्ने कुरालाई ख्याल गरेर जे मापन इकाइ छ त्यो मापन इकाइ यहाँ राख्ने हो, न कि तपाईले आफ्नो मापन इकाइ राख्ने। आफ्नो मापन इकाइ चाहिँ यहाँ तलतिर राख्ने हो। जस्तै कसैले चाहिँ कट्ठाको आधारमा रोपनीको आधारमा मालपोत मूल्याङ्कन गर्नुहुन्छ भने कट्ठा रोपनी राख्ने यहाँ हो भने माथि तपाईको जग्गा मूल्याङ्कन हो भने रु राख्नु नि भयो, क्षेत्रफल हो भने वर्गमिटर राख्नु भयो। यस्ता कुराहरू पनि ख्याल गरिदिनु होला। यो पछिल्लो समय धेरै जसो इरर आएर तपाईले कल गरिराख्नु भएको छ कपी रेटको कारणले गर्दा भएको इरर। अनि करका दर सेटअपमा गइसकेपछि हेर्दा सम्पत्ति कर भनेर मैले यहाँनिर सेट गरेँ। यहाँनिर सम्पत्ति कर सेट गरिसकेपछि खरले छाएको घर भनेको छ। खरले छाएको घर चाहिँ हाम्रो खरले छाएको घरको कति रेट छ हेर्नु त, यहाँनिर 60 रुपियाँ भनेर छ। मैले के गरेँ 60 रुपियाँ भनेर राखेर एड गरेँ। जस्तै यो चाहिँ रेन्जमा कसरी राख्ने, यसको देखिसम्म प्रतिमा के हो, यसको विषयमा यो अलरेडी नै धेरै भिडियो भएको कारणले मैले यो भिडियोमा यो कुराहरूलाई मैले समेटिनँ। टाइलले छाएको भनेको छ, यो 100 रुपियाँ भनेर छ। हाम्रो आर्थिक ऐनमा भएको कुरा नै हामीले प्रविष्टि गर्ने हो। यहाँनिर 100 रुपियाँ भनेर छ। थोरै मैले पक्की घरको कुरामा जोडेँ। पक्की घरमा के छ भने पहिलो तलामा 150 र प्रति तला भए पनि थप 150 भन्नेको कारणले 1 देखि -1 भनेको इन्फिनिटी तलासम्म, प्रति भनेको प्रत्येक तलामा भनेको 1 राखेको मैले यहाँ पोजिटिभमा 1 राख्नुभयो र रकममा तपाईँले के गर्नुभयो 150 भनेर यसरी एड गर्नु नि भयो र यसलाई पनि तपाईँले के गरिदिनुहुन्छ, सेभ गरिदिनुहुन्छ। यस्तै गरेर तपाईँले सबैका चाहिँ दर रेट चाहिँ सेभ गरिदिनुहुन्छ। यसको पनि के भयो 1 देखि तपाईँले हरेक कुरालाई चाहिँ सेभ गर्दै जानुहुन्छ है। यो भइसकेपछि हामीले करका दरका रेट चाहिँ सेट गर्यौं। यो गरिसकेपछि तपाईँले अब हाम्रो काम भनेको करदाता प्रविष्टि गर्ने र करदाताको भवन जग्गा प्रविष्टि गर्ने भएको हुँदाखेरि मैले त्यो कामलाई फास्ट गरेर यसको कर संकलनमा सिधै देखाउनेछु। अब मैले थोरै तपाईलाई यहाँनिर यो संरचनाको विवरण प्रविष्टि गर्ने विषयमा ल्याएँ। संरचनाको विवरण यिनी सबै कुराहरू मैले अलरेडी नै संरचनाको विवरण कसरी प्रविष्टि गर्ने भिडियो बनाएको छु। यहाँनिर हाम्रो घर र तला भएको कारणले गर्दाखेरि यहाँनिर त यो तलाको संख्या तपाईँले यहाँनिर कति राख्नुहुन्छ, मैले अहिले 2 राखेँ भने यसले चाहिँ 2 तलाको लिनु पर्यो, 3 राखेँ भने 3 तलाको लिनु पर्यो। र यहाँनिर हेर्नु है, मैले यहाँनिर के गरेँ अहिले 2 तला भनेर राखेँ हो, 2 तलाको हाम्रो करका दर लिनु पर्यो। यो गइसकेपछि यहाँनिर हेर्नु त मैले संरचनाको प्रकारमा के गरेँ, मैले पक्की घर भनेर छाने हो। अब हामीले पक्की घर भनेर छानिसकेपछि के गर्नु पर्यो, यसले पक्की घरको 2 तलाको हाम्रो के लिने भयो, कर लिनुभयो। पक्की घरको 2 तलाको हेर्नु त हाम्रो आर्थिक ऐन अनुसार कति छ भने पक्की घरको चाहिँ 150 र प्रति थप एक तलाको चाहिँ 150 भनेर 2 तला भयो भने हाम्रो कति लिनु पर्यो, 300 रुपियाँ हामीले कर संकलन गर्नु पर्यो। र यसलाई हामीले यसरी चाहिँ के गर्यौं, सेभ गर्यौं हो। अब यसरी हामीले कर संकलन गरेर आफ्नो चाहिँ कर संरचनाको विवरण प्रविष्टि गरिसकेपछि मैले कर संकलनमा गएँ। कर संकलनमा गइसकेपछि यहाँनिर यसरी करदाताको कोड हानेर मैले सर्च गरेँ त सर्च गर्दाखेरि सम्पत्ति कर भनेर 300 रुपियाँ आइदियो के भनेको 2 तला पक्की घर 2 तला थियो, 2 तला भएको कारणले हामीले के भयो 2 तला भनेर चाहिँ 300 रुपियाँ आइदियो। यसरी हामीले चाहिँ कर संकलन गर्छौँ, जसको लागि हाम्रो चाहिँ के भयो भने धुरी कर अथवा चाहिँ घर कर भनेर हामीले जुन सेट गरेका छौँ र त्यो घरको कर चाहिँ फिक्स छ भनेको पक्की घर छ भने प्रति तला यति, कच्ची घर छ भने यति, टिनले छाएको घर छ भने यति, फुसको घर छ भने यति भनेर फिक्स एमाउन्टमा चाहिँ हामीले कर संकलन गर्छौँ, धुरी कर लिन्छौँ भने हामीले यसरी चाहिँ सेट गर्न सक्छौँ। होइन, यही सम्पत्ति करलाई चाहिँ जग्गा मूल्याङ्कन, भवन मूल्याङ्कन गरेर लिन्छौँ भने त्यसको मैले योभन्दा पहिले नै अलरेडी भिडियो बनाइसकेको छु र उक्त भिडियो हेरेर तपाईँहरूले पनि शिक्षा लिनुहुनेछ। र यसमा हामीले जति पनि यो च्यानलमा बनाएर राखिएको भिडियो छ त्यो भनेको तपाईहरुको शिक्षा पर्पजको लागि हो, जानकारीको लागि हो, तर तपाईहरुको आर्थिक ऐनको आधिकारिक भिडियो चाहिँ होइन। तसर्थ यो भिडियोलाई हजुरले शिक्षाको रूपमा लिनुहुनेछ र तपाईको आर्थिक ऐनलाई तपाईले नै एनालाइसिस गरेर आफ्नो तरिकाले त्यसलाई चाहिँ कसरी प्रविष्टि गर्ने भन्ने एउटा प्रक्रिया चाहिँ सेट बनाएर आफ्नो आर्थिक ऐन प्रविष्टि गरेको जिम्मेवार आफू हुने गरी नै तपाईको आर्थिक ऐन प्रविष्टि गर्नुहोला। र यो भिडियो तपाईलाई मन पर्यो र अरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। सँगसँगै यो भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला, ताकि अन्य भिडियोहरू तपाईलाई कस्तो भिडियो खालको भिडियो आवश्यकता छ त्यो खालको भिडियोहरू पनि तपाईले कमेन्टमा गरिदिनु भयो भने हजुरहरूलाई चाहिँ आवश्यकता पर्ने र सहजीकरण हुने खालका भिडियोहरू थप भिडियोहरू लिएर आउनेछु भन्ने जानकारी गराउँदै यतिन्जेलसम्म यो भिडियो सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद। नमस्कार।